हामी म्याच हेरिरहेका छौँ, बुल र बियरको बक्सिङ म्याच। बियरले लिड गरिरहेको छ ह्युज पोइन्टले। म्याच हरेक तरिकाबाट बियरले जितिसकेको अवस्था छ। बुलका सपोर्टरहरू चाहिँ चुपचाप छन्। लाग्दैछ it is a last moment, अब कुनै होप बाँकी छैन। त्यत्तिकैमा फेरि बियरले एक पञ्च हान्छ। त्यति पावरफुल त होइन, तर पनि बुल लडखडाउँछ, रिङको डोरी समाएर सपोर्ट लिन्छ अनि अचानक भित्रैबाट बल निकालेर बुलले पावरफुल काउन्टर एट्याक गर्छ एन्ड नकआउट। क्राउडले चियर गर्छ। यो हो बुलिस इन्गल्फिङ प्याटर्नको कथा। एउटा यस्तो क्यान्डलस्टिक प्याटर्न जसले ट्रेडरको साइकोलोजीलाई फियरबाट ग्रिडमा, डाउटबाट कन्फिडेन्समा लैजान्छ। Stock market analysis and research team स्मार्टद्वारा conduct गरिएको यो workshop mastering candlestick and their साइकोलोजीको day 3मा participate गरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म स्मार्ट मेम्बर शिवराम ढुङ्गानाको तर्फबाट नमस्कार, good evening and heartily welcome. आज हामी bullish engulfing pattern, one of the game changing candlestick प्याटर्नको बारेमा डिटेलमा हेर्नेछौँ। प्रेजेन्टेसनको एन्डसम्ममा तपाईँले यो प्याटर्नलाई मात्र आइडेन्टिफाई गर्ने होइन, यसलाई आफ्नो ट्रेडर्स गट फिलिङले फिल पनि गर्नुहुन्छ। आज हामी बुलिस इन्गल्फिङ प्याटर्न के हो, यसको स्ट्रक्चर कस्तो हुन्छ, यो कुन अवस्थामा बन्छ र कस्तो अवस्थामा स्ट्रङ्गर हुन्छ, यो प्याटर्न बन्दै गर्दा अनि बनेपछि ट्रेडरको मनोविज्ञान साइकोलोजी कस्तो हुन्छ अनि यसलाई कसरी भेरिफाई गरेर ट्रेड गर्ने भन्ने विषयमा डेप्थमा डिस्कस गर्छौँ। साथै नेप्सेको चार्टमा देखिएका रियल मार्केट एक्जाम्पलहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यति मात्र नभएर यो प्रेजेन्टेसनको बिचमै पनि हामी एउटा सानो छोटो वर्कआउट वा भनौँ ऱ्यापअप क्वेसन एन्सर गर्छौँ। नबुझेका कन्फ्युजन भएका कुरालाई क्युएनए सेसनमा डिल गर्छौँ र अन्तमा वर्कआउट सेसनमा इन्डिभिजुअली चार्टमा बुलिस इन्गल्फिङ प्याटर्न पत्ता लगाउन केही समय खर्च गर्छौँ। हामी थ्योरिटिकल नलेज मात्र सेयर गर्दैनौँ, बरु यसको प्र्याक्टिकल्ली उपयोग गर्न सिक्छौँ। सो म के आग्रह गर्न चाहन्छु भने यो सेसनलाई ध्यान दिएर हेर्नुहोस्, नोट तयार गर्नुहोस्, कन्फ्युजन भए च्याट बक्समा सोध्नुहोस् अनि एक्टिभली इन्गेज भएर वर्कसपको फाइदा लिनुहोस्। यति भन्दै म यो सेसन अगाडि बढाउन तयार छु। के तपाईँ तयार हुनुहुन्छ? If yes, mic on गर्नुहोस्, एनर्जीको साथ भन्नुहोस्, I am ready.
We are ready, sir.
We are ready, sir.
We are ready, sir.
Ready, sir. Ready. Thank you very much.
Ready, ready.
I'm ready, sir.
Thank you to all. यो
Yes, we are ready, sir.
यो bullish engulfing pattern visually simple छ। दुईटा क्यान्डल अपोजिट कलरको, पहिलो रेड, दोस्रो ग्रिन। यसले बुलिस रिभर्सल प्याटर्नमा पनि भनिन्छ यसलाई। र यो typically bottom of down ट्रेन्डमा बन्छ। अब अलि डिपमा हेरौँ, पहिलो क्यान्डल बियरिस हुन्छ, रेड हुन्छ, अनि दोस्रो ठुलो ग्रिन क्यान्डल पुरै रेडलाई कभर गरेको हुन्छ। हेर्नुहोस् त कसरी कभर गर्छ। पहिलो क्यान्डलको क्लोजको तल गएर दोस्रो क्यान्डल ओपन हुन्छ र दोस्रो क्यान्डल पहिलो क्यान्डलको क्लोज जुन ओपन छ त्योभन्दा माथि गएर मात्र क्लोज हुन्छ र पुरै यो पहिलो क्यान्डललाई कभर गर्छ। यसलाई कतै कतै हगिङ लाइन भनेर पनि भन्ने गरिन्छ, हगिङ लाइन प्याटर्न पनि भनेर भन्ने गरिन्छ, किनभने यसले पहिलो क्यान्डललाई अँगालो हालेको जस्तो देखिन्छ। अब यो स्ट्रक्चरले नै के भन्छ भने मुड कम्प्लिटली चेन्ज भइसक्यो। यो अब टेक ओभर मोमेन्ट हो जहाँ बुल्सले बियर्सको कन्ट्रोललाई तोड्छन्। Bullish engulfing pattern clearly defined down ट्रेन्डको बटममा बन्छ। डाउन ट्रेन्ड जति स्टिप जति भिरालो, जति एक्सटेन्डेड र जति लामो भयो त्यो राम्रो। अनि यदि सपोर्ट लेभलमा फर्म गरेको छ भने त अझ सुन्दर। सबै इन्गल्फिङ प्याटर्नहरू सेम हुँदैनन्। यो आइडियल भयो जुनमा पहिलो क्यान्डलको टोटल विक र बडी दुवै क्यान्डललाई पछिल्लो क्यान्डलले इन्गल्फ गरेको छ। यहाँ चाहिँ अन्य यसका भेरिएन्ट्सहरू तपाईँ देख्न सक्नुहुन्छ। कुनैमा ग्रिन ठुलो छ, कुनैमा सानो छ, कुनै रेड सानो छ, कुनैमा रेड ठुलो छ, कुनैमा विकलाई कभर गरेको छ पछिल्लो क्यान्डलले, कुनैमा विकलाई कभर गरेको छैन, कुनै डोजी भनेको बडी नै नभएका क्यान्डलहरू पनि देखिएको छ। अब यी सबै भेरिएसन चाहिँ साइकोलोजीकै इन्टेन्सिटी हो। ट्रेडर्सको साइकोलोजीले नै यी विभिन्न किसिमका भेरिएसनहरू हुन्छन्। र हामी सजिलै प्याटर्न हेरेर के बुझ्छौँ भने ग्रिन जति ठुलो र रेड जति सानो विश्वास बुलको त्यति बलियो। विकलाई कभर नगरेको भन्दा विकलाई समेत कभर गरेको मोर रिलायबल। ग्रिन क्यान्डलमा अप्पर विक भएको भन्दा नभएको झन् पत्यारिलो। कारण के हो भने माथि अप्पर विक छ भने still there are seller upside भन्ने बुझिन्छ। यस्तोमा कसियस हुनुपर्छ। अनि अर्को कुरा, हामीले दुईटा क्यान्डलमा पहिलो रेड र दोस्रो ग्रिन भन्यौँ, तर कुनै कुनै ठाउँमा फर्स्ट क्यान्डल डोजी पनि भेटिन्छ। डोजी भनेको जसको बडी खासै हुँदैन, ओपन र क्लोज सँगसँगै जस्तो देखिन्छ। यदि त्यस्तोमा चाहिँ ग्रिन नै छ भने पनि हामी त्यसलाई बुलिस इन्गल्फिङ प्याटर्न नै मान्छौँ र त्यो पावरफुल पनि हुन्छ। यहाँसम्म बुझ्नुभयो है? डाउट, कन्फ्युजन, क्वेसन छन् भने नोट गरेर राख्नुहोस्, क्लियर छ भनेदेखि ह्यान्ड रेज गर्नुहोस् त। Thank you. अब यो प्याटर्नको सिग्निफिकेन्स के हो त? किन यो महत्त्वपूर्ण छ त? बुलिस इन्गल्फिङ प्याटर्न किन महत्त्वपूर्ण छ भने यसले अब बजारमा सेलिङ मोमेन्टम कमजोर भयो भन्ने जानकारी दिन्छ। यसले अब बाइङ प्रेसर सुरु भइसक्यो भन्ने सङ्केत गर्छ। ट्रेन्ड चेन्ज हुँदैछ भन्ने जानकारी दिन्छ। अनि फ्युचरको लागि पनि एउटा बलियो सपोर्टको रेखा कोर्छ। र अर्को कुरो, अब स्मार्ट मनीको पनि यसमा इन्भल्भमेन्ट भयो भन्ने कुरा पनि यसले जानकारी दिन्छ। त्यसैले यो अत्यन्तै पावरफुल छ, यसले दिने सङ्केतहरू पनि पावरफुल छन् र इम्पोर्टेन्ट पनि छन्। यही हो यसको महत्त्व। यहाँ छ हाम्रो वर्कसपको मुटु, अन्डरस्ट्यान्डिङ the psychology. यो प्याटर्न टेक्निकल सिग्नल मात्र होइन, यो एउटा टर्निङ पोइन्टको इन्डिकेसन हो। It is a psychological breakthrough. Okay, let's feel the emotion. बजार रातो पछि रातो हुँदैछ, ट्रेडर्सहरू डिमोरलाइज छन्, बियर्सले सोचिरहेका हुन्छन् कि ट्रेन्ड उनीहरूको हातमा छ, विक ह्यान्ड्सहरू आतङ्कित भएर बेच्दैछन्। प्याटर्नको पहिलो क्यान्डलमा पनि सेलिङ चलिरहेको छ। बियर स्टिल कन्फिडेन्ट छन् अब बजार तल नै जान्छ भन्ने। अर्को दिन पनि फेरि सेलिङबाटै स्टार्ट हुन्छ, त्योभन्दा तल जुन अघिल्लो दिन थियो त्योभन्दा तल गएर ओपन हुन्छ। तर बायर्सले अब भन्छन् इनफ is enough, हाम्रो पालो हो अब। हरियो क्यान्डल बन्छ ठुलो, जसले अघिल्लो सेसनको रेडको पुरै बडीलाई निलिदिन्छ। यो एउटा साइकोलोजिकल ब्रेकआउट हो, जहाँ अब फियरले टर्न गरेर युटर्न गरेर होपमा परिवर्तन हुन्छ, बिलिफ बदलिन्छ। अनि बायर्सले सेलिङ प्रेसरलाई एब्जर्ब मात्र गरिरहेका हुँदैनन्, बरु ओभर पावर गरिरहेका अवस्था बन्छ। सेलर्सहरू अल्मलिन्छन्। अघिसम्म निराशा थियो, प्यानिक थियो, सेल गरिरहेका थिए, अब त्यो कभर हुन्छ। नयाँ बायर्सहरूले एक्साइटेड हुन्छन् र इन्ट्री गर्न थाल्छन्। अब होपको एउटा आशाको कमब्याक हुन्छ। यही हो मार्केट सेन्टिमेन्ट सिफ्ट भनेको। हामीले धेरै ठाउँमा देख्छौँ सिफ्ट इन मार्केट सेन्टिमेन्ट भनेको त्यो यही हो, जहाँ डर त्रास थियो त्यो अचानक परिवर्तन भएर आशामा बदलिन्छ, त्यसैलाई भन्छौँ हामी सिफ्ट इन मार्केट सेन्टिमेन्ट। कथा यही रोकिन्न, अब फेरि सुरु हुन्छ फियर अफ मिसिङ आउट, फोमोको खेल। लौ मेरो त रेल नै छुट्ने भयो भन्ने मनमा आउँछ। अघिसम्म बेचिरहेकाहरू अब किन्न थाल्छन्, अब रेलमा त झन् बढी फ्युल भरिन्छ र मार्केट विक ह्यान्ड्सबाट स्ट्रङ ह्यान्ड्सतिर गएर मासतिर जान्छ। कुनै कन्फ्युजन छ? कसरी मार्केटको साइकोलोजीलाई यी सुन्दर क्यान्डलले बताउँछन् भन्ने बुझ्दै हुनुहुन्छ नि है? Okay, let's move ahead. अब इमोसनले मात्र भएन, साइकोलोजी बुझेर मात्र भएन, कन्फर्मेसन पनि चाहिन्छ। विशेष गरी साइडवेज मार्केट, चोपी मार्केट, जहाँ डिफाइन्ड ट्रेन्डमा मार्केट चलिरहेको हुँदैन, त्यस्तो अवस्थामा यसले फल्स सिग्नल्स पनि दिन्छ। त्यो भएर हामी यसलाई कन्फर्मेसनले पनि जाँच गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ। अब साइकोलोजीलाई र प्राइसलाई मिलाउनुपर्छ। पहिला हामीले एउटा क्वेसन सोध्नु पर्यो आफैलाई, के यो प्याटर्न क्लियर डाउन ट्रेन्डमा बनेको छ? के यो प्याटर्न सपोर्ट लेभलमा बन्यो? के यो भोल्युमले सपोर्ट गरेको छ यसलाई? अर्थात् पहिलो दिनको भोल्युम भन्दा दोस्रो दिनको भोल्युम धेरै आएको छ, अनि के प्राइसले ग्रिन क्यान्डलको माथि ब्रेकआउट गरेको छ? यदि एन्सर एस हो भने अब एन्ट्री गर्ने बेला भयो। यही हो स्मार्ट ट्रेडर्सले इन्ट्री गर्ने बेला। हामी सबै रूपले ट्रेन्डले, सपोर्ट लेभलले र भोल्युमले कन्फर्म गरिसकेपछि इन्ट्रीतिर लाग्छौँ। इन्ट्री प्याटर्नको हाईभन्दा माथि जुन हाम्रो बुलिस इन्गल्फिङ प्याटर्न भन्छ त्यसको यी दुईटा क्यान्डल मध्ये हाई, पछिल्लो क्यान्डलको हाईभन्दा माथि हामी इन्ट्री लिन्छौँ भने स्टप लस हामीले यही प्याटर्नको लो भन्दा तल राखेर स्टप लस गर्ने गर्छौँ। यो दोस्रो क्यान्डल स्मार्ट मनीहरू इन्भल्भ भएको क्यान्डल हुनसक्छ, त्यो भएर कोही कोही बेला यो यति धेरै ठुलो बनिदिन्छ कि हामीले इन्ट्री गर्दाखेरि रिस्क रिवार्ड नमिल्न पनि सक्छ। यदि त्यस्तो अवस्था आयो भने हामी डाइरेक्ट इन्ट्री नगरेर रिटेस्ट कुर्न सक्छौँ र यदि रिटेस्टमा आएन भनेदेखि हामी त्यसलाई छोडिदिन पनि सक्छौँ, किनभने हामीले चेज गर्नु हुँदैन। चेज गर्दाखेरि रिस्क रिवार्ड नमिल्ने अवस्था आउन सक्छ, बढी रिस्की हुन सक्छ। बरु हामी त्यसलाई जान दिन्छौँ। हामीसँग धेरै स्टक छन्, हामी खोजेर अर्कोमा यस्तै चान्स लिन सक्छौँ। यसरी इन्ट्री कहिले गर्ने र स्टप लस कहिले भन्ने कुरा बुझिसके पछाडि अब एउटा छोटो एक्सर्साइज गरौँ। तपाईँहरूले अहिलेसम्म यहाँबाट के बुझ्नुभयो भन्ने एउटा सानो एक्सर्साइज गरौँ है त, छोटो। यहाँ म केही क्वेसन्सहरू राख्छन्, चार पाँचवटा क्वेसनहरू तपाईँहरूले नोट गर्न नि सक्नुहुन्छ, नोट गरेर आफैसँग राख्न सक्नुहुन्छ अथवा च्याटमा लेख्न पनि सक्नुहुन्छ। सरी, यसमा it has a first candle as bearish candle and second candle is a big dash. तपाईहरुले यो फिल इन the blanks गर्न सक्नुहुन्छ, च्याटमा लेख्नुहोस् वा आफूले नोट गरेर राख्नुहोस्, पछि हामी एन्सर चेक गर्छौँ। दोस्रो क्वेसन छ, the second bullish candle completely engulfs the dash of the first bearish candle. दोस्रो बुलिस क्यान्डलले पहिलो क्यान्डलको केलाई कभर गरेको हुन्छ? तेस्रो क्वेसन छ, the psychology behind the large bullish candle shows that buyers are in control now and the dash will change. अब के परिवर्तन हुन्छ? बुलिस क्यान्डल बनिसके पछाडि अब के परिवर्तन हुन्छ? अर्को क्वेसन छ, this pattern helps trader recognize when a dash trend may be coming to an end, offering opportunity. यो प्याटर्नले ट्रेडर्सहरूलाई के चाहिँ अन्तिम चरणमा आइपुगेको छ भन्ने कुरा जनाउ दिँदै एउटा मौका दिन्छ। नोट गर्दै हुनुहुन्छ अथवा च्याटमा लेख्दै हुनुहुन्छ। ओके, ल। Traders often wait for confirmation of fully formed second candle before entering a trade. Confirmation could come from higher closing price of subsequent के होला त? एन्सर लेख्नु होला च्याटमा। म अब सबैको एन्सर रिभिल गर्दैछु है, तपाईहरुले चेक गर्न सक्नुहुन्छ कतिसम्म तपाईहरुको एन्सर राइट छ, त्यसलाई हेरौँ है। पहिलो क्यान्डल बियरिस हुन्छ भने दोस्रो candle bullish, big bullish candle हुन्छ। दोस्रो क्यान्डलको बडीले पहिलो क्यान्डलको बडीलाई कभर गर्छ, यहाँ विकलाई कभर नगर्दा नि हुन्छ है, बडीलाई कभर गर्नुपर्छ। र large bullish candle shows that buyers are in control now, now the trend will change. अब डाउन ट्रेन्ड चेन्ज भएर अप ट्रेन्डमा जान्छ है। र patterns, this pattern helps recognize when downtrend may be coming to end, offering opportunity. अब डाउन ट्रेन्ड सकियो भन्ने चाहिँ सङ्केत दिन्छ। त्यस्तै अन्तिममा कन्फर्मेसनको लागि हामी सब्सिक्वेन्ट क्यान्डलको हायर क्लोजिङ प्राइस पनि हायर छ कि छैन त्यो भनेर चेक गर्न सक्छौँ। अब हामी केही एक्जाम्पलहरू हेरौँ। यो एक्सर्साइजमा पार्टिसिपेट हुनुभएकोमा धेरैलाई धन्यवाद। सायद तपाईँहरूले एन्सरहरू मिलाउनु भयो होला। म यहाँ केही एन्सरहरू च्याटमा नै देखाइरहेको छु, ठिक छ। र अब एक्जाम्पलमा एउटा एसएलबिबिएल को एउटा एक्जाम्पल हेरौँ। मार्केट डाउन ट्रेन्डमा थियो, एउटा की लेभल, सपोर्ट लेभल भनेको जहाँबाट पहिला प्राइस पास्टमा पनि प्राइस बाउन्स ब्याक गरेर मासतिर गएको थियो त्यस्तोलाई सपोर्ट लेभल भन्छौँ हामी। त्यही ठाउँमा आएर बुलिस इन्गल्फिङ प्याटर्न बन्यो र यो बजार अप ट्रेन्डमा गयो। यहाँनिर हेर्न सक्नुहुन्छ हामी यो एउटा पहिला हामीले अघिल्लो हप्ता सिकेकै क्यान्डल हो। कसैले भन्न सक्नुहुन्छ यो कुन क्यान्डल हो? च्याटमा लेख्नु होला। अघिल्लो क्यान्डल यो ह्यामर क्यान्डल।
Hammer.
ल धन्यवाद Tara Prasad sir, Prajwal sir, Milan sir, धन्यवाद। यो ह्यामर क्यान्डल पहिले यो बुलिस रिभर्सल क्यान्डल हो, यस पछाडि बन्ने यो बुलिसले त हामीलाई अझ डबल कन्फर्मेसन दियो। तर यहाँबाट सिधै प्राइस माथि गएन, केही रिटेस्ट हुन खोज्यो, तल आयो, तर त्यो प्राइसलाई त्यहाँबाट तल चाहिँ त्यो सपोर्ट लेभलभन्दा तल यहाँ प्राइस आएन। हामीले यसको एन्डमै माथि नै एन्ट्री गरेका भए पनि हामी प्रफिटमै हुन्थ्यौँ र रिटेस्ट पुरेर केही तल इन्ट्री गरेको भए पनि हामीले प्रफिटेबल हुन्थ्यौँ। अर्को एक्जाम्पल हेरौँ, हाइड्रो पावर सब इन्डेक्सबाट की लेभलमा आयो, एउटा बुलिस इन्गल्फिङ प्याटर्न बन्यो, अलिकति माथि गएर फेरि रिटेस्ट गर्यो, अगेन बुलिस इन्गल्फिङ प्याटर्न। यसरी कन्जिक्युटिभली लगातार रिभर्सल प्याटर्नहरू बन्छन् भनेदेखि यो की लेभल अझ स्ट्रङ्गर हुन्छ। यस्तो बेलामा धेरै पर्सेन्टेज सम्भाव्यताको हिसाबले धेरै अगाडि हुन्छ कि अब ट्रेन्ड रिभर्सल हुन्छ भन्ने कुरा, किनभने यहाँभन्दा तलतिर अब सेलर्स हाबी हुन सक्दैनन् भन्ने हामीले बुझ्न सक्छौँ र यहाँबाट प्राइस जान्छ अप ट्रेन्डमा। अर्को एउटा अन्तिम मेरो एमएमकेजिएल माथिल्लो मैलिङ खोला जलविद्युत लिमिटेड, प्राइस चढ्यो डाउनमा, एउटा पावरफुल बुलिस इन्गल्फिङ प्याटर्न बन्यो र मार्केट अपवार्ड। र अन्तमा यो बुलिस इन्गल्फिङ प्याटर्न एउटा क्यान्डल मात्र होइन, क्यान्डलको प्याटर्न मात्र होइन, यो एउटा फियर, होप, कन्भिक्सन र एउटा टर्निङ पोइन्टको कथा हो भनेर बुझौँ। मार्केट साइकोलोजी बुझ्नेले यो प्याटर्नको भ्यालुलाई पनि बुझ्छ। नेक्स्ट टाइम यो प्याटर्न देख्नुभयो भने क्वेसन गर्नु, कहाँ छ होप, कहाँ छ फियर, कहाँ छ कन्भिक्सन। यो अन्डरस्ट्यान्डिङले तपाईँ हामी सबैलाई एउटा अर्डिनरी ट्रेडरबाट नेक्स्ट लेभलमा जान मद्दत गर्छ। यही भन्दै हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र आउने समयमा पनि स्मार्टसँग जोडिरहनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।